साथी हो, आजभन्दा करिब 10 वर्ष पहिला फर्केर हेर्ने हो भने त्यो बेला जति नेपालीहरू युके र अमेरिका जाने दौड हुने गर्दथ्यो, त्यही दौड आज युरोपको लागि भइरहेको छ। खास गरी स्टुडेन्ट भिसामा युरोप छिरी आफ्नो अध्ययन सकेर काम सजिलै पाइने भएकाले र त्यहाँ स्थायी बसोबास पिआर मिल्ने भएकाले पनि युरोप आज सबैको लागि एउटा चाहनाको केन्द्र बन्न पुगेको छ। जानको लागि धेरै सजिलो र त्यति झन्झट नहुने, हावापानी पनि नेपालको जस्तै भएकाले पनि हरेक नेपाली युरोप छिन्ने दौडमा भागिरहेका छन्। खाना बस्नको लागि अरू देशको तुलनामा धेरै कम खर्चमा हुने भएकाले पनि धेरै नेपाली पढाइको लागि युरोप जाने गरेको पाइन्छ। विश्व मान्यता प्राप्त युनिभर्सिटी र पढाइ सकिसकेपछि काम पनि सजिलै पाइने भएकाले पनि युरोप एउटा सुनौलो गन्तव्य बन्न पुगेको छ। भर्खरै आफ्नो विकासको गति बढाउँदै गएको युरोपमा काम पाउनको लागि धेरै सजिलो हुने भएकाले पनि आज धेरै युरोपको यात्रा गरेको पाइन्छ। त्यसैले त साथी हो, आज सबै मानिसको लागि एउटा सुनौलो गन्तव्य बन्दैछ युरोप। र तपाई पनि युरोप जाँदै हुनुहुन्छ भने कुन देश जाँदै हुनुहुन्छ, त्यस देशको बारेमा राम्रोसँग ज्ञान र जानकारी लिएर मात्र आफ्नो यात्रा तय गर्नुहोस्। साथीहरू, कस्तो लाग्यो आजको छोटो जानकारी? तपाईको मनमा पनि युरोपको देशसँग सम्बन्धित केही जिज्ञासा या खल्दुली छ भने तलको कमेन्ट बक्समा पक्कै आफ्नो कमेन्ट्स लेख्नुहोला। म तपाईको त्यो खुल्दुली, त्यो जिज्ञासाको पक्कै पनि समाधान लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। मसँग जोडिरहनुहोला यस्तै युरोपका देशसँग सम्बन्धित सम्पूर्ण जानकारीको लागि भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को नयाँ जानकारीका साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।